यिनी त मेरी बा हुन्, यिनी त मेरी आमा हुन्, अनि यस्तीले मसँग झुटो कुरो गर्न सक्छिन्?
अन्तत फाइनली नेपाली फिल्म काजी रिलिज भएको छ र मैले यस मुभीलाई हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुहोस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले विपिन कार्की र केकी अधिकारीलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् लक्ष्मण रिजाल र मुभीको प्रोड्युसर रहेका छन् रामप्रसाद रिजाल। एउटा लभ स्टोरी मुभी हो जुन मुभीलाई तपाईहरूले परिवारको साथमा बसेर हेर्न सक्नुहुनेछ र यो मुभीलाई हेर्नको लागि हलभित्र छिरिसकेपछि 2 घण्टा 40 मिनटको समय दिनुपर्ने हुन्छ। फिल्मको कथा र विषयवस्तु काजी र कजिनी बीचको गहिरो प्रेमसँग सम्बन्धित छ, जहाँ काजीले कजिनीलाई अत्याधिक धेरै प्रेम गर्छन्। जुन काजीले कजिनीलाई गरेको प्रेम देखेर कतिपय दर्शकहरूलाई त यस्तो पनि लाग्न सक्छ, अहिलेको समयमा पनि यस्तो प्रेम गर्ने मान्छे साँच्चै हुन्छ र? अनि कतिलाई त यस्तो पनि लाग्न सक्छ, साँच्चै म काजी जस्तो बन्न पाएँ। र अझ कतिपय केटीहरूलाई त यस्तो पनि लाग्न सक्छ, साँच्चै मैले पनि काजी जस्तै माया गर्ने श्रीमान पाउन पाएँ। विशेष गरी चाहिँ यो फिल्म हेर्दै गर्दाखेरि धेरैजसो केटीहरूले सपना बुन्न थाल्छन्, तर साँच्चै त्यस्तो केटा पाउनको लागि फिल्ममा रहेको कजिनीले जस्तै त्याग, तपस्या र धैर्य गर्नुपर्ने हुन्छ। त्यो कुरा तपाईँहरूमा छ कि छैन त, त्यो त तपाईँहरूलाई नै थाहा होला। फिल्मको स्टोरी एकदमै गजबको छ। अझ फिल्ममा देखाइएको लभ स्टोरी त एकदमै आउटस्ट्यान्डिङ। साथमा विपिन कार्की र केकी अधिकारीको केमिस्ट्री, फिल्ममा यो जोडी एकदमै जमेको देखिन्छ। फिल्मको यो स्टोरीमा विपिन कार्की र केकी अधिकारीले प्राण भरिदिएका छन्। साँच्चै भन्ने हो भने यो स्टोरीको लागि विपिन कार्की र केकी अधिकारी बाहेक अरू फिट हुने नै थिएन, जहाँ बोली, हाउभाउ र स्वभाव जसले दर्शकहरूको मन जित्न सफल हुन्छ। फिल्ममा देखाइएको स्टोरी अहिले हालसालैको भने होइन, आजभन्दा धेरै वर्ष अगाडिको स्टोरीलाई प्रस्तुत गरिएको छ, जुन समयमा हामीबाट बिजुली बत्ती र मोबाइल फोन धेरै टाढा थियो अनि बाटोघाटोको सेवा सुविधाहरू पनि त्यति धेरै थिएन। फिल्मको स्टोरी एउटा लेभलमा बगेको छ, जहाँ धेरै उतार चढाव र ट्विस्टहरू देख्न सकिँदैन। साथमा मुभीको ब्याकग्राउन्ड म्युजिक पनि एकदमै गजबको छ, जसले मुभीको स्टोरी र कलाकारहरूको एक्टिङलाई प्राण भरिदिने काम गरेको छ। मुभीको क्लाइमेक्सतिर पुग्दै गर्दाखेरिको एउटा सिनले भने दर्शकहरूलाई पुरा इमोसनल बनाइदिन्छ। तर मैले विपिन कार्की र केकी अधिकारीको यो फिल्मलाई लिएर अघिल्लो वर्ष रिलिज भएको फिल्म उनको स्वेटर हुन सक्ने अनुमान लगाएको थिएँ, तर यो फिल्म हेर्दै गर्दाखेरि त्यो फिल्म र यो फिल्ममा धेरै कुराहरूको फरक पाएँ। उनको स्वेटरले धेरैजसो दर्शकहरूको बितेको कुरालाई याद दिलाउँदै दर्शकहरूको मन जित्न सफल भएको थियो। तर यस फिल्ममा भने एउटा श्रीमान र श्रीमतीको प्रेम कस्तो हुनुपर्छ, कतिसम्मको हुनुपर्छ भन्ने कुराहरूलाई देखाइएको छ। साँच्चै भन्ने हो भने श्रीमान र श्रीमतीले हेर्न लायकको फिल्म बनेको छ यो। बिग्रिएको श्रीमान र श्रीमतीको घर पनि सुध्रिन सक्छ। तर फिल्मको स्टोरी टेलिङ अलि स्लो छ, जसले गर्दा दर्शकहरूलाई धैर्य गरेर हेर्न अलिक गाह्रो पर्न सक्छ। मलाई त यो फिल्म त्यति बोरिङ लागेन, मैले यो फिल्म हेरेर एकदमै मजा पनि लिएँ। तर मेरो पछाडि बसेका प्राय सबै दर्शकहरूले यो फिल्मको स्क्रिन प्ले देखेर एकदमै नराम्रो प्रतिक्रिया दिइरहेका थिए र यो फिल्म हेरिरहेका ती दर्शकहरू हेर्दाखेरि यस्तै फिल्म हेर्ने किसिमका पनि देखिन्थे। हेर्दाखेरि उनीहरू सिरियल हेर्ने किसिमकै दर्शकहरू देखिन्थे, तर उनीहरूले यो फिल्ममा एक्सन खोजिरहेका थिए र एक्सन हेर्न चाहने दर्शकहरूको लागि यो फिल्म हुँदै होइन। फिल्मको सुरुवात एकदमै मिठोसँग हुन्छ। सुरु सुरुमा त यो मुभी हेर्नको लागि एकदमै मजा आउँछ र यो फिल्म हेर्न र बुझ्नको लागि फिल्मको स्टोरीभित्र छिर्नुपर्ने हुन्छ, अनि मात्र दर्शकहरूलाई राम्रो लाग्छ। होइन भने फिल्मको स्टोरी एउटै टपिकमा मात्रै वरिपरि घुमेको हुनाले गर्दाखेरि दर्शकहरूलाई यो फिल्म अलिकति बोरिङ लाग्न सक्छ। एकजना बुढी आमा हुनुहुन्थ्यो, उहाँलाई विपिन कार्की र केकी अधिकारी एकदमै मनपर्ने रहेछ, जसले गर्दा यो फिल्मको पोस्टर देखेर नै उहाँ फिल्म हेर्न हलमा आउनु भएको रहेछ। तर उहाँलाई फिल्मको स्टोरी मन नपरेर हो या फिल्मै मन नपरेर हो, उहाँले विपिन कार्की र केकी अधिकारीलाई हलबाट निस्केर बाहिर आउँदै गर्दासम्म पनि पोस्टर हेरी हेरी गाली गरिरहनु भएको थियो। जुन कुरा देखेर मलाई यस्तो लागिरहेको थियो, यी बुढी आमालाई यतिसम्म नराम्रो लागेछ यो फिल्म। साँच्चै भन्ने हो भने यो फिल्म हेर्नको लागि थोरै धैर्य चाहिन्छ अनि फिल्मको स्टोरीभित्र छिर्नुपर्ने हुन्छ, अनि मात्र यो फिल्मको मजा लिन सकिन्छ। इन्टरटेनमेन्ट मात्र खोज्ने हो भने चाहिँ ती दर्शकहरूलाई यो फिल्मले पक्कै पनि निराश बनाउँछ। म यस फिल्मलाई हाम्रो रिभ्यू नेपालको तर्फबाट 5मा 3 स्टार रेटिङ दिन चाहन्छु। अनि के तपाईँहरूले यो फिल्म हेर्नुभयो त? यदि हेर्नुभयो भने तपाईँहरूलाई मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।